त्यो त बुझेँ होइन, अस्ति त्यही मिस्टेक भएर हामीलाई त्यो फाइन काटेर।
तपाईँले अस्ति फाइन काटेपछि अहिले के सुधार्नु भयो त? अहिले फेरि के सुधार्नु भयो?
यसो भयो क्या,
दाइ हुनुहुन्न यो भन्दा
त्यस्तो गरिब नगर्नुहोस्। तपाईँले एमआरपी खोइ राखेको
त्यही मिस्टेक भएर अस्ति
तपाईँ यत्रो कति वर्ष भयो तपाईँले काम गरेको?
हेर्नु त, यो घुनेको हुन्छ, ल हेरौँ यहाँ घुनेको हुन्छ, हामी के गर्ने यस्तो? यो हेर्नु, ल हेर्नु, यो त हामीले साइड लगाउनै पर्छ त यस्तै। यो सबै यो त नष्ट गर्नुपर्छ हामीले।
यो जुन हाम्रो बरामद भएको सामग्री छ यो चाहिँ हाम्रो ल्यान्डफिलमा जान्छ र त्यही नष्ट हुन्छ।
सबै गोदाममा लैजान्छ। यो राखी तपाईँले यसमा राख्न पाउनुहुन्न, तपाईँले गोदाममा लैजान्छ, यसरी राख्नु पाउनुहुन्न।
उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल।
तपाईँ यसरी पसल राख्नुहुन्छ?
यो तपाईँले चामल कहाँबाट ल्याइराख्नु भएको यो ब्रान्डको? हजुर, लोकल किनेको कहाँ छ यसको उद्योग सबै थाहा छ? यो खोल्नै नै यसको सबै छ बिल, कहाँबाट कुन उद्योगको छ के छ देखाउनुहोस् त।
तपाईँ आफै अनावश्यक गोदाम भाडा तिरेर म्याच सकिएको पुगेको सामान किन राख्नुभयो भन्नु त?
कम्पनीले गर्ने काम हामी
त्यो कुरा हजुरहरूले चाहिँ अगाडि बढेर चाहिँ भनिदिनुहोस् है, किनभने तपाईँले चाहिँ हामीभन्दा
चामल छ 37 बोरा, अनि तेल छ लाइट हाउस तेल भन्ने 9 कार्टुन 12 लिटरको एउटामा, अनि चना 2 बोरा छ 25 केजीको दरले, साबुन 5 केजी 5 कार्टुन 120 पिस छ, जम्मा कार्टुन प्लस बोरा गरेर 77 बोरा छ।
77।
को आउँदै हुनुहुन्छ?
अब हाम्रो अफिसमा मात्रै दुईजना आउनु बाँकी हुनुहुन्छ।
आउनुभयो होला, हामी सँगसँगै निस्कौँ।
कुरा गर्नु हजुरले?
त्यो तिनवटा फर्म हेर्नु भएको छ, यो चण्डेश्वरी किराना, मिस्त्री हब र अर्को भन्नु
नदोहोरियोस् भनेर, नदोहोरियोस् भनेर हामीले पछि त अब हामीले मिसिहेरेको नि त होइन?
त्यहाँ गइन्छ, फेरि त्यहाँ उ गर्नु।
ऱ्यान्डमली बोथ साइड हेरौँ होइन, ऱ्यान्डमली बोथ साइड सबै हेरौँ होइन, सबै रेगुलर भन्दा पनि सबैभन्दा
मेन चाहिँ उसमा हेर्नु, गोदाम।
त्यसमा त
कसरी गर्ने के गर्ने अब?
कविता भाइ कुलेश्वरमा कुलेश्वर आउनु
हामीले यहाँ चाहिँ के भने बिहान अरू टोली पनि मुभ भएको रहेछ, जुन ठाउँमा हेरिसकेको छ त्यसमा हामीले दोहोऱ्याएर किन जानु पर्यो, त्यसलाई स्केप गर्ने कन्फर्मेसन भने उहाँको फर्मेट पनि हुन्छ, उहाँले फर्मेट देखाइहाल्नु त्यहाँ र कुन कुनमा गएको छ भने पनि इन्फर्मेसन आइसकेको छ, अनि त्यो अनुसारले अपडेट पनि गर्नु हेर्दै गर्नु चाहिँ
दोहोऱ्याएर जाँदा राम्रो हुँदैन। मसला कुर्ने हो र? कहाँ अरे?
पेपर छ।
ए
पेपर उहाँहरूसँग हो।
पेपर उहाँ चाहियो, कुन तहसम्म गर्ने त्यो पनि चाहियो। अब पितोले गऱ्यो भने त्यो भएन। होइन, त्यसको लागि त उहाँहरू हुनुहुन्छ नि, वाणिज्यबाट हुनुहुन्छ, खाद्यबाट हुनुहुन्छ, के तलमाथि भयो भने त्यो अनुसारले जानु पर्छ।
सामान यसो हेर्छु है यहाँ।
हस्, भइहाल्छ।
एक दुईजना
सुन्नु त भाइ।
हजुर।
यो तपाईँलाई पहिला पनि सिकाएको थियौँ हामीले।
ए हजुर, अस्ति अब यस्तो छ कि यो हटाउनु पर्ने
जस्तै यसमा उत्पादन मिति, खै सन्तोष सर, सन्तोष सर अस्ति होइन, अघिल्लो वर्ष।
तपाईँ नै आउनुभएको थियो होइन अस्ति?
सन्तोष सर, यसलाई हेर्नु त अब यो लेभल उत्पादन मिति,
उहाँहरूलाई इन्फर्म भएको हो।
गेटहरू देखाउनुहोस् न यहाँको हामीलाई।
साहुजी सर
यहाँको ओनर यता आउनुहोस्।
अनि सर धेरै मान्छे भयो, काउन्टर पनि अब
साहुजी यता आउनुहोस् न, अब देखाउनुहोस् सामानको डेट होइन, म्यानुफ्याक्चर डेट, एक्सपायरी डेटहरू देखाउनुहोस् त। कहाँ लेखाएको छ तपाईँले? तपाईँ नलेखिकन बेच्न पाउनुहुन्न। म्यानुफ्याक्चर डेट होइन, एक्सपायर डेट के हो?
आजै आउनुभएको थियो।
त्यसमा लेखेको छ नि एमआरपी प्राइस। अब टोलीकै मान्छे हो।
ए हजुर,
त्यस्तो यहाँ त सुन्नु न, बेस्ट बिफोर 12 मन्थ। अनि यो खाद्यले सिकाइरहेको थियो अहिले लोकल प्याकेजिङलाई चाहिँ खाद्य प्रविधि विभागले लोकल प्याकेजिङ चाहिँ कसै दुईवटा राख, उसले एमआरपी चाहिँ राख्नुपर्ने, एमआरपी राखेन, दुईवटा राखेर सिकाइरहेको घरेलु राखेको छैन त्यो घरेलु घरेलु खाद्य त्यसै छ।
एमआरपी राखेको छैन। ओ साहुजी, साउजी को हुनुहुन्छ यता आउनुहोस्। कोही हुनुहुन्न क्या साउजी? तपाईँले चाहिँ यो राख्नु पऱ्यो नि त, खोइ किन नराखेको?
साउजी यसमा एमआरपी त राख्नु
एमआरपी खोइ।
त्यो त बुझेँ होइन, अस्ति त्यही मिस्टेक भएर हामीलाई त्यो फाइन काटेर
त्यो भइसक्यो।
तपाईँले अस्ति फाइन काटेपछि अहिले के सुधार्नु भयो त अहिले फेरि?
यसो भयो क्या,
के सुधार्नु भयो?
यस्तो छ क्या, दाइ हुनुहुन्न यो भन्दा पहिला प्रक्रिया पुरा गर्नुपर्छ
त्यस्तो तपाईँले तपाईँले एमआरपी खोइ राखेको?
त्यही मिस्टेक भएर अस्ति हाम्रो।
तपाईँ यत्रो कति वर्ष भयो तपाईँले काम गरेको?
मेरो त धेरै भएको छैन।
तपाईँको दाइले कति भयो?
उहाँलाई चाहिँ अलिक भयो तपाईँको 1-1.5 वर्ष।
अनि यत्रो समय काम गरिसकेपछि
अलिकति
राख्नु पर्दैन? राख्नुपर्छ पर्दैन?
राख्नु त पर्छ।
अनि यो नराखेको सामान सबै गोदाममा लैजानुहोस्। यो राखे तपाईँले यसमा राख्न पाउनुहुन्न, तपाईँले गोदाममा लैजानुहोस्, यसरी राख्नु पाउनुहुन्न।
उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल राख्नै पर्छ।
तपाईँ यसरी पसलमा राख्नुहुन्छ?
पाँचवटा कुरा चाहिँ
गोदाममा राख्नुहोस्, गोदाममा राखेर त्यो राख्नुहोस्, त्यसरी राख्नुहोस्।
त्यहीँमा तपाईँको सुन्नु, तपाईँको अलिकति रिलायबल भयो भने जस्तो सुन्नु न, त्यो म्याच सक्यो, म्याच सक्यो तपाईँको, त्यो पनि तपाईँको अलिक व्यवस्थित गर्नु पऱ्यो क्या। सबभन्दा महँगो भनेको कति हो?
अब तपाईँ
कति भन्छ यस्तो मूल्य?
यसको तपाईँको 1700तिर हुन्छ।
यो बेच्नु भएन आज
अनि यसरी खोइ त के आधार, मुखको आधारले हुन्छ?
होइन, त्यो त
के को आधार चेक गर्ने?
यसो भइसकेको रहेछ।
लेबल चाहिँ के हो भनेर
त्यो कुरा हजुरहरूले चाहिँ अगाडि बढेर चाहिँ भनिदिनुहोस् है, किनभने तपाईँले चाहिँ हामीभन्दा मोर अकाल सर अगाडि बढिदिनु पऱ्यो। एकछिन माथि एकछिन सरहरूले चाहिँ
अरू सबैजना रोक्नु है, हामी काम गर्छौँ, त्यस्तो केही पायो भने तपाईँहरूलाई बोलाउँछ एकछिन ल।
बाहिरबाट
हामी त्यस्तो केही पायो भने बोलाउँछौँ, एकछिन बाहिर बस्नु ल, काम गर्न सक्छौँ।
क्यामेरा बढी
बाहिरबाट खिच्नु, बाहिरबाट खिच्ने, बाहिरबाट खिच्ने।
त्यसमा खाद्य अनुज्ञापत्र छैन, उसको उत्पादन भइदियो, उसले बेच्दा पनि विचार गर्नु पऱ्यो। यसले डेट चाहिँ यहाँ राख्यो, यहाँ खाद्य अनुज्ञापत्र भनेर डेप्टी कृषिमा चाहिँ यो खाद्य फुड प्याकेजिङ लाइसेन्स लिनु पऱ्यो, यो उत्पादन यो प्याकेजिङ गर्ने अब बेच्ने पनि हेर्नु पऱ्यो त्यो कुरा चाहिँ।
प्याकेजिङको चाहिँ लाइसेन्स हुनु पऱ्यो।
प्याकेजिङ लाइसेन्स यिनीहरूले घरेलु सानो कार्य दर्ता गर्नु पर्छ त्यो पैसा। त्यसको आधारमा खानेकुरा भएर खाद्य प्रविधि विभागबाट उहाँ सरहरूले यसो अनुज्ञापत्र जारी गर्नुहुन्छ। यसमा लेखेको छैन।
बिस्तारै जानु।
त्यहीँदेखि आँखा।
कसरी सफल हुन्छ?
यो
हप्ता दिनमा हुन्छ कि 10 दिनमा हुन्छ कि 15 दिनमा?
15 दिनमा।
15 दिनमा हुन्छ।
अब हामी अर्को पटक आउँदाखेरि
निकाली क्लिन गर्नु है। जिरा एकपट्टि, धनियाँ एकपट्टि, चामल एकपट्टि, मैदा एकपट्टि, ठ्याक्कै सेपरेट गर्नु क्या। सबै ठाउँ डाँडा के हुन्छ, एकले अर्को असर पनि गरिरहेको हुन्छ।
होइन, यो दसैँमा म
यस्तो हुन्छ, प्यालेट हुन्छ एउटा काठको है, अथवा अहिले त प्लास्टिकको पनि
त्यो प्लाई पनि ओछाइदियो
भने तलको उसले गर्दाखेरि यो बिग्रेको
त्यसमा यस्तो हुन्छ, अहिले सबै ठाउँ प्लाई अभाइलेबल नपनि पहिला चाहिँ कस्तो हुन्थ्यो भने गोदाममा तपाईँको चाहिँ त्यो 4 बाई 12को तपाईँको आउँथ्यो।
हजुर।
यदि त्यस्तो भएन भने पनि तपाईँको हामीले अहिले तपाईँको चाहिँ त्यो ओस नखाने त्रिपाल पाइन्छ है, त्यो त्रिपाललाई चाहिँ राम्ररी बिछ्याएर त्यसमाथि चाहिँ तपाईँको राख्यो भने पनि सेफ हुन्छ है।
हजुर तलबाट चिसो
सुन्नु त साहुजी, जिरा एकपट्टि, मैदा एकपट्टि, चामल एकपट्टि, दाना एकपट्टि, त्यो चाहिँ सेमी एकपट्टि सबै मिलाएर राख्नु है।
आउँदैन।
कस्तो चिज साउजी यो भन्दै जाँदा यो हामीलाई यहाँ त सबै यहाँ यो हेर्नु त यो घुनै घुन्छ। ल हेर्नु यहाँ घुनै घुन्छ, हामी के गर्ने यस्तो यो हेर्नु, ल हेर्नु यहाँ यो त हामीले साइड लगाउनै पर्छ त यस्तै। यो सबै यो त नष्ट गर्नुपर्छ हामीले। ल हेर्नुहोस् यहाँ यसरी घुनै घुन कुदिरहेको छ, मुसाले खाएको छ यो चिउरा। हेर्नु अब यही लगाएर अहिले मार्केटमा हामीले बेच्न त यो मिलेन त, मुसाले
खाइरहेको
यहाँ पनि मुसाले सबै काटिसकेको छ।
एकदम यो
यो कसरी हुन्छ अहिले नै हामीले यो जफत गर्ने हो कि नष्ट कसरी गर्ने हो?
के छ एकचोटि हेर्नु त।
पोख्यो छ।
के हो यो?
हल्का त हल्कै हुन्छ होला।
70 कति भयो?
धेरैमा सबैमा छ।
9 हो, 9 भयो। 9 हो।
त्यो अलिक तपाईँले भन्नु पऱ्यो क्या झार्दाखेरि। उहाँले भनेको छ सबै सेपरेट गर्नु होला यो।
खानाको गोदाम जस्तो छ र
यो अनावश्यक कुरा के पनि
यो मिश्री हेर्नु यसरी खुलेको छ।
चामल त पखालिन्छ,
अब यही लगाएर हामी चाहिँ बेचिरहेको छ क्या।
बेचिदिन्छ।
यसरी त भएन नि त, यो मिलेन यसरी।
मुसालाई घरमा आउनु तपाईँलाई मुसा मजासँग बस्नु, यस्तो ठाउँमा त मुसा बसिहाल्छ नि। मुसा पालेर सबै निकाल्ने अनावश्यक कुराहरू। होइन, यस्तो भाँडा बसेर नचाहेको किन खान्छ? कसले लान्छ तपाईँ नचाहेको कुरा खाने, भाँडा बसिहाल्छ चाहिँ नचाहेको कुरा।
ल यो चामल निकाल्नु त एकचोटि। हो यो चामल एप्पल ब्रान्डको चामल, यो कति पनि मार्केटमा यो देखिरहेको थियो है।
राम्रो हो त, नराम्रो भए अर्को दर्जी हुन्छ।
ल यो चामलमा सायद यसको लाइसेन्स लिएको छैन होइन, यसरी बाहिर
कति छ?
यो चामल निकाल्नु त।
795।
होइन, डेट मात्रै भएर भएन, यसले हामी खाद्य प्रविधिबाट चाहिँ लाइसेन्स
खै यहाँ आउनुहोस् त, यहाँ तपाईँहरू यो खोल्नु त एकचोटि।
होइन, एकैछिन।
खोल्ने होइन, बाहिर प्याकेटमै कतै उयो छैन।
नम्बरिङ हेर्नु त।
यो तपाईँले चामल कहाँबाट ल्याइराख्नु भएको छ यो ब्रान्डको? हजुर, लोकल किनेको कहाँ छ यसको उद्योग सबै थाहा छ?
यहीँबाट लोकल किनेको।
यो खोल्ने नि, यसको सबै छ बिल, कहाँबाट कुन उद्योगको छ के छ देखाउनुहोस् त सबै।
एकैछिन नखोल्ने,
अनि एउटा चामल यो तपाईँको अगाडि लिएर हिँड्नु उज्यालोमा लिएर हिँड्नुहोस् म भन्छु।
के भएछ सर?
एप्पल चामल चाहिँ कमन सबै चलाउँछ होइन, यो एप्पलको कसैले ट्रेडमार्क पनि लिएको छैन, यसो अनुज्ञान लिँदैन, कहाँबाट थाहा छैन नि त। एप्पल त
एकजना यता
माथि छैन, एप्पल छैन, माथि छ अरे, जानु पऱ्यो।
माथि छ?
माथि छैन।
माथि छैन नि, लिएर हिँड्नु त।
खै बाटो छोडिदिनु ल, बाटो छोडाउनु ल।
यस्तो हुन्छ।
हिँड्नु नि त।
उसले अर्कोबाट लिन्छ क्या मिलबाट।
ल, त्यो तपाईँले बिल दिनु न त के?
म बिल दिन्छु।
ल एप्पल ब्रान्डको कति छ तपाईँको त सबै उयो गर्छु है।
बजार के अचम्म छ नेपाली बजार। यो मान्छे चाहिँ अलिकति आउँदै हुनुहुन्छ, आउँदै गइसक्नु भयो। यो अरू मान्छे चाहिँ अलिकति
बाटो छोडिदिनु न, यहाँ भारी बोकिरहेछ।
गोप्रोबाट जुम भएन कि क्या हो? ए अलिकति बाटो खाली गराउनु त ल हजुर, अगाडि जाउँ त ल, यसलाई बाटो छोडाउनु ल हजुर, अलिकति यता आउनुहोस् हजुर।
हाम्रो गाडीमा हालिदिएर टेम्पूमा लगेर डिस्पोज गर्ने।
पहिला मामला
म्याम के रहेछ भित्र यसो अलिकति जानकारी
भेट्दै गरेको
सबै होइन, क्यामेरा क्यामेरा क्यामेरा।
कता जाँदा
यो 14 13 त
अनि के समस्या
छैन।
होइन, त्यो त भयो होइन, अब तर के गर्छ
यो मेटेर फेरि
भाइ, गोदाम मेट्ने अन्त छ भाइ। गोदाम मेट्ने अन्त छ।
यहाँ भएको एक्सपायर भएको जे जे छ नि त्यो मुचुल्का, एउटा मुचुल्कामा यति परिणाम भन्ने उद्योगीले कम्पेन्सेट यहाँ ल्याएर विक्रेताले कम्पेन्सेट दिने कुरा छँदैछ। यो चाहिँ तर महानगरपालिकाले यो लिएर गएर नष्ट गर्नु ठिक हुन्छ। भोलि गएर लगिसकेपछि अरू कहीँ युज मिसयुज हुन्छ।
डकुमेन्ट चाहिँ राखिदिउँ।
अस्ति हामीले जुन वाणिज्यिक एकछिन, अस्ति जुन वाणिज्यिक वेबसाइट जफत गरियो नि, त्यही केस हो यो। उठाइदिए सबभन्दा राम्रो हुन्छ।
उठाइदिने, काउन्ट गरेर उहाँहरूले कम्पन्सेसन पाउने कुरामा उहाँले पाउनुहुन्छ, तर हामीले यसलाई नष्ट गर्नु भन्ने कुरा पाउनुहुन्छ।
यसलाई काउन्ट गरेर
उहाँलाई त हामीले त्यो एउटा कागज त दिइहाल्छौँ त, त्यो कागजको आधारमा उहाँले त क्लेम गर्न पाउनु हो नि त।
चामल त लगिहाल्छ कि?
चामल लाने होइन, लान नपाउनको लागि हो कि पाउँदैन, लगेर के गर्छ?
कम्पनीले के
कम्पनी लगेर फेरि भोलि त्यहाँ डेट
यो त खासै अलिक दाना यिनले पनि दाना पनि पाइँदैन यो।
कम्पनीले पहिले नै किन्न पठायो त।
कम्पनीले फिर्ता लगेर के गर्छ भन्ने कुरा हो कि
कति टाइम भयो त्यसमा होला नि त।
तपाईँ आफै अनावश्यक गोदाम भाडा तिरेर म्याच सकिएको पुगेको सामान किन राख्नुभयो भन्नु त?
कम्पनीले गर्ने काम हामी गरिदिन्छौँ।
भने हो
कम्पनीले काम गरेर ढिलो गरेर हामी गरिदिन्छौँ भनेको के कम्पनीले गरेको नष्ट गर्ने हो, हामी नष्ट गरिन्छ, तपाईँको क्लेम गर्ने हो, त्यो क्लेम पाउनु।
तपाईँले के यसमा रेकर्ड राख्नु भएको छ? तपाईँसँग यो तेल चामल यति बोरा, फलान चामल यति बोरा, यो के हो यो चाहिँ? सुप के भन्छ?
मुचुल्का
महानगरपालिका गराइदिएको, महानगरपालिका यताको भन्दा महानगरपालिका गराएर पुसाजी कहाँ जानुभयो?
हाम्रो महानगरपालिकाको
पुसाजीले बोलाएर यो चाहिँ
यति परिमाणको छ भने यति परिमाण नष्ट गर्नका लागि लगेको भन्नु मुचुल्का नष्ट गर्न लगेको।
अनि हाम्रो सामान निकाल्न आइदिइहाल्छ, अर्कै भएर निकालिहाल्छ नि, गाडी सानो छ होइन।
यो त राख्नु।
हाम्रो महानगर गाडीमा अट्छ हुन्छ नि यो, पछाडि ठुलो गाडी छ होइन?
तर यो कुरा चाहिँ एउटा के भने उहाँहरूलाई फेरि नेगेटिभ मेसेज नजाओस् कि यो चाहिँ बिक्री गर्नको लागि राखेको थियो भन्ने कुरा चाहिँ गर्नु भएन। उहाँहरूले अलग्गै राख्नुभएको हो, तर धेरै दिनसम्म राखेको हुनाले सँगै लागेको हुनाले मात्रै गरेको त्यो भन्नु।
लिन नआएको भएर।
हजुर भन्नु त। यसो गर्नुपर्छ, सुन्नुहोस्, यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग गर्न खोज्नु भएको छैन, राख्नु आउँछ। यहाँ not for use not for sale लेख्नु भएको पनि छैन। यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यस्तो कन्टामिनेसन अन्य फ्रेस सामानमा, राम्रो सामानमा असर गर्छ। अनि कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचेर भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेर यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन। तपाईँ जानकारी कसरी गर्नु भएन, यति लामो समयसम्म तपाईँ उठाउनु नै आएन होइन।
होइन, मैले फिर्ता पठाउनलाई त कुरा
रेकर्ड राख्नु भएको छ भने यदि एक्सपायर भयो
र मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुन लगभग छ? हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छ तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान तपाईँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै आफै जिम्मेवार दिनुपर्छ।
सम्बन्धित कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले त्यहाँबाट मुचुल्का बनाइन्छ, यति यति क्वान्टिटी भनेर खुलाइन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ। उनीहरूले
तपाईँ यत्रो अनुगमन भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ, अनि गोदाममा
यो कति टाइम हो क्या यो राखेको पनि होला नि त, कति टाइम हो?
यो किराहरू हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या।
बन्द भनेको मतलब केही छ भने नभइकन
पछाडि आइरहेको छ है गाडी।
सोर्समा जानु पाएन।
अनि तिहारपछि जाने ट्याक्क त्यहाँबाट अहिले देखिरहेको
चाहिँ किन भन्नु होला भने एकदम सेक्रेट हिसाबले
आज नगरौँ, आज लगाइहाल्नु।
छ, अगाडि छ सूर्यदेव भन्नु, अगाडि छ, सूर्यदेव भन्ने जग्गा छ अगाडि।
यहाँ कहाँ छ? त्यो लाइनै बन्द हो।
अगाडि त्यो मिठाई पसल हेरौँ, अनि भात हेरौँ। अब यसलाई चाहिँ अब सेपरेट मान्छे बसेर प्लान गर्नुपर्छ।
आज नगरौँ, झ्याप्प एक दिन आइहाल्यो। त्यसो गर्नुहुन्छ
कालीमाटी
हिजो बिहान आयौँ,
पुलिस नहेरेको मान्छे
त्यस्तो हुँदैन। तपाईँहरूले नराम्रो काम गर्यो भने मात्र डराउनु पर्यो कि, राम्रो काममा किन डराउनु पर्छ तपाईँले?
त्यो कुरा बुझ्नु भएन कि मैले नराम्रो मतलब मान्छे अलिक मान्छेलाई आत्तिन्छ त्यो अरू केही
होइन मान्छे सफा।
त्यो भएर
सेग्रिगेसन थियो त्यहाँ
हजुर, सामान उठिसक्यो,
कुन
डिएनडी खाद्य सप्लायर्स।
अनि सर यो आज
आजलाई करिब करिब यति नै हो। र अनि हजुरहरूलाई के भनौँ भने यो जुन हाम्रो बरामद भएको सामग्री छ यो चाहिँ हाम्रो ल्यान्डफिलमा जान्छ र त्यहीँ नष्ट हुन्छ है, ल्यान्डफिलमा गएर नष्ट हुन्छ, यो मौजात रहँदैन। बरामद
सर, अनि उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन?
त्यही त उहाँहरूको चाहिँ कारबाही नहुने कुरा भयो, किनभने उहाँहरूले चाहिँ यो नष्ट छ भन्ने थाहा भइ यसलाई चाहिँ नष्ट गर्नकै लागि राख्नुभएको कारणले उहाँहरूलाई नष्ट गर्ने नै अवस्था, उहाँहरूले पनि नष्ट गर्नु नै हुन्थ्यो। त्यो हिसाबले चाहिँ हामीले कारबाही गर्ने भयो। सामग्री चाहिँ एकपल्ट विवरण हेर्नु होला। मस्यौरा 10 केजीको 6 बोरा, मस्यौरा 5 केजीको 1 बोरा, लङग्रेन राइस 12 थान, नरिवल 15 केजीको 1 बोरा, लङग्रेन 6 बोराको 50 केजीको, अनि प्रति केजी एउटा बोरामा चाहिँ 1 केजीको प्याकेट भएको थियो। सुप 2 बोरा 40 केजीको प्रति केजी, अनि तेज भन्ने चामल छ 37 बोरा, अनि तेल छ लाइट हाउस तेल भन्ने 9 कार्टुन 12 लिटरको एउटामा, अनि चना 2 बोरा छ 25 केजीको दरले, साबुन 5 केजी 5 कार्टुन 120 पिस छ, जम्मा कार्टुन प्लस बोरा गरेर 77 बोरा छ।
77?
77 बोरा, बोरा प्लस कार्टुन गरेर चाहिँ है। यही नै हो आजको सप्लाई।
के नाम छ तपाईँको?
मेरो नाम चाहिँ पुष्कर खड्का, म महानगरपालिका अनुगमन शाखा।
के हुनुहुन्छ?